लोडसेडिङको समयमा डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत 24 घण्टासम्म विद्युत उपभोग गरे पनि वर्षौंसम्म प्रिमियम महसुल तिर्न अटेरी गरेका उद्योगीहरूलाई सरकारले बक्यौता छुट दिने प्रपञ्च फेरि चालेको छ। कुलमान घिसिङ प्राधिकरणको कार्यकारी निर्देशक छँदा उद्योगीको स्वार्थ पूरा गर्न नपाएको सरकारले घिसिङलाई हटाएपछि विद्युत वितरण नियमावली 2078 नै संशोधन गरेर बक्यौतामा छुट दिने खेल सुरु गरेको हो। यति ठुला चलखेलमा विगतमा चासो नदिएको अख्तियारले ढिलै भए पनि छानबिन थालेको छ। घिसिङले बक्यौता उठाउन खोज्दा असहयोग गरेको केपी ओली नेतृत्वको सरकारले उनलाई गत 11 चैतमा पदबाट हटाएको थियो। त्यस लगत्तै मन्त्री खड्काले 29 चैतमा प्राधिकरण सञ्चालक समिति बैठकबाट विद्युत वितरण नियमावली 2078 संशोधन गर्दै प्रशासकीय पुनरावलोकन गर्दा राख्नुपर्ने धरौटी 25%बाट घटाएर 5% कायम गराएका थिए। अर्थात् विद्युत बक्यौता पुनरावलोकन गरी पाऊँ भनेर उद्योगीले निवेदन गर्दा बक्यौताको 25% धरौटी राख्नुपर्नेमा 5% मात्रै राख्दा हुने सहजता दिलाइएको छ। ऊर्जा मन्त्री प्राधिकरण सञ्चालक समिति अध्यक्ष रहने व्यवस्था छ। त्यस्तै 21 वैशाखमा बसेको सञ्चालक समितिको अर्को बैठकले उद्योगीहरूलाई बक्यौता पुनरावलोकनमा आउने जेठ मसान्तसम्मको समय निर्धारण गरिदिएको थियो। त्यसपछि प्राधिकरणले 27 वैशाखमा यस सम्बन्धी सार्वजनिक सूचना नै जारी गरेको थियो। जेठ मसान्तसम्ममा 46 उद्योगले आवेदन दिएका थिए। नियमावलीमा नयाँ व्यवस्था गरी फटाफट प्रक्रिया अघि बढाएर उद्योगीलाई बक्यौता छुट दिने चलखेल भएपछि यस विरुद्ध अख्तियारमा उजुरी पर्यो। प्रशासकीय पुनरावलोकनका नाममा अनियमित ढङ्गले विद्युत वितरण नियमावलीमा नयाँ व्यवस्था गरी भ्रष्टाचार जन्ने काम गरेको उजुरी परेपछि अख्तियारले छानबिन थालेको हो। छानबिनका लागि सम्बन्धित विवरण 15 दिनभित्रै बुझाउन भन्दै 29 असारमा अख्तियारले प्राधिकरणलाई पत्र काटेको थियो। तर प्राधिकरणमा अख्तियारको पत्र दर्ता नै ढिला गरी 7 साउनमा मात्रै भयो। कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले 6 साउनमा तोक लगाएपछि 7 साउनमा दर्ता भएको प्राधिकरण स्रोतले बताएको छ। तर स्रोतका अनुसार तोकिएको समय घर्किसकेपछि बुधबार मात्रै प्राधिकरणले कागजपत्र अख्तियारमा बुझाएको छ। अख्तियारको पत्रमा डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट 2072 माघदेखि 2075 वैशाखसम्म विद्युत उपभोग गरी महसुल बक्यौता रहेका ग्राहकहरूले तिर्नुपर्ने रकम तत्काल उठाउन माग गरी सर्वोच्च अदालतमा दायर भएका मुद्दाहरू विचाराधीन रहेको अवस्थामा अनियमित तरिकाले महसुल छुट दिने दुराशय राखी नियमावलीमा नयाँ व्यवस्था गरी भ्रष्टाचार जन्ने कार्य गरेको भन्ने बेहोरा समेतको उजुरीको सम्बन्धमा छानबिनका लागि नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको मिति 2082 1/21 1/21को बैठकको उपस्थिति सहित निर्णयको प्रति तथा डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको सम्बन्धमा प्रशासकीय पुनरावलोकन समितिले गरेका काम कारबाही तथा सोसँग सम्बन्धित निर्णयहरू प्रमाणित प्रतिलिपि 15 दिनभित्र आयोगको महाशाखा नम्बर 5 मा आइपुग्ने गरी उपलब्ध गराइदिन अनुरोध छ, पत्रमा भनिएको छ। प्राधिकरणका प्रवक्ता राजन ढकाल भने अख्तियारबाट विवरण माग भएकोमा आफू जानकार रहे पनि विवरण बुझाए नबुझाएको अपडेट नरहेको बताउँछन्। अख्तियारले विभिन्न विवरण मागेर प्राधिकरणलाई पत्र काटेको हो, तर त्यसपछि थप के भइरहेको छ म अपडेट छैन, उनी भन्छन्। तत्कालीन कार्यकारी निर्देशक घिसिङकै पालामा विद्युत प्राधिकरणले गरेको बिलिङलाई संसदको सार्वजनिक लेखा समितिले विभिन्न अदालत, महालेखा परीक्षक र अख्तियार समेतले स्वीकृत गरेका थिए। यो विवाद हाल सर्वोच्च अदालतमा विचाराधीन छ। उद्योगीहरूलाई लोड सेडिङका बेला डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत 24 घण्टासम्म विद्युत उपलब्ध गराए बापत 65% थप शुल्क प्रिमियम लिने भनिएको थियो। तर केही उद्योगीले प्रिमियम महसुल तिर्न पहिलादेखि नै आनाकानी गर्दै आएका छन्। उनीहरूको बक्यौता करिब 8 अर्ब रुपैयाँ रहेको छ। मन्त्रालयको बक्यौता घटाउने खेल।
ओली सरकार गिरीशचन्द्र लाल आयोगको प्रतिवेदन र 25 कार्तिकको मन्त्री परिषदको निर्णयलाई आधार बनाएर उद्योगीहरूको बक्यौता कम देखाउन खोजिएको छ। लाल आयोगले उद्योगीबाट बक्यौता उठाउन थुप्रै कानुनी तथा प्राविधिक शर्त समेत तोकेको छ। उद्योगीले लोड सेडिङको बेला विद्युत प्रयोग गरे पनि कतिपय दिनमा तोकिएका प्राविधिक तथा कानुनी शर्त पुरा नभएका हुन सक्छन्। डेडिकेटेड फिडरबाट 24 घण्टा नै विद्युत आपूर्ति हुनुपर्ने शर्त थियो। ट्रङ्क लाइनबाट 6 घण्टा लोड सेडिङ भएको बेला न्यूनतम 20 घण्टा विद्युत आपूर्ति भएको हुनुपर्नेछ। तर उद्योगीहरूले 19.5 घण्टा र 23.5 घण्टा मात्रै पनि विद्युत खपत गरेको केही दिन विद्युत खपत गरेको देखिन्छ। शर्त पुरा नगराउन उद्योगीहरू आफैले विद्युत आपूर्ति रोकेको बताइन्छ। यस्ता शर्त र परिस्थितिमा टेकेर बक्यौता छुट गराउने सरकारको खेल देखिन्छ। प्रतिवेदनमा समस्या देखिएपछि 27 वैशाख 2081मा तत्कालीन सरकारले प्राधिकरणलाई 2072 माघदेखि 75 वैशाखसम्मको बक्यौता बिना शर्त उठाउन निर्देशन दिएको थियो। तर गत 25 कार्तिकमा ओली सरकारले टीओडी मिटरको तथ्याङ्कको आधारमा बक्यौता उठाउन भनेको छ। त्यसो त घिसिङले पहिला पनि टीओडी मिटरकै तथ्याङ्कको आधारमा बिल काटेको भन्दै पुरानै रकमको बिल पठाएका थिए। बक्यौता छुट दिने विषयमा सहयोग नगरेपछि सरकारले उनलाई हटाएको थियो। उद्योगको बक्यौता घटाउन मन्त्री खड्काले मन्त्रालयमै मङ्सिर पहिलो साता जाँचबुझ समिति बनाएका थिए, तर त्यसको अधिकार विद्युत नियमन आयोगलाई मात्रै थियो। पछि चैत्र पहिलो साता सर्वोच्च अदालतले उक्त समितिबाट काम नगर्न अन्तरिम आदेश दियो। त्यसको एक सातापछि कुलमानलाई पनि बर्खास्त गरियो। ऊर्जा मन्त्री खड्काको अस्वाभाविक रवाफ। बक्यौता पुनरावलोकनका लागि 46 उद्योगले दिएको आवेदनको सुनवाई गर्न ऊर्जा मन्त्री दीपक खड्काले प्राधिकरण सञ्चालक समिति सदस्य श्याम किशोर यादवको अध्यक्षतामा असार पहिलो साता प्रशासनिक पुनरावलोकन समिति गठन गरेका थिए। समितिमा प्राधिकरणका कानुन विभागका निर्देशक शिव आचार्य सदस्य सचिव तथा प्राधिकरणका उपकार्यकारी निर्देशक दुर्गानन्द बडियत र ऊर्जा मन्त्रालयका वरिष्ठ डिभिजनल इन्जिनियर राजु महर्जन सदस्य रहेका छन्। आचार्य समितिका लागि चौथो सदस्य सचिव हुन्। अख्तियारले छानबिन थालेसँगै डामिने डरले जो सदस्य सचिव आए पनि जिम्मेवारी लिन अस्वीकार गर्दै आएका छन्। सुरुमा कानुन विभागका तत्कालीन निर्देशक बलराम सिलवाल समितिमा सदस्य सचिव हुनेवाला थिए, तर उनलाई कानुन विभागबाट सरुवा गरेर उक्त ठाउँमा बेलप्रसाद शर्मालाई ल्याइएको थियो। त्यसपछि स्वत शर्मा नै पुनरावलोकन समितिको सदस्य सचिव बने, तर उनी समितिको सदस्य सचिव भएर काम गर्न मानेनन्। प्रशासकीय पुनरावलोकन समितिमा बस्न नपाएपछि शर्मालाई माथिल्लो अरुण जलविद्युत परियोजनामा काजमा पठाइयो। त्यसपछि उपनिर्देशक रमेश घिमिरेलाई सदस्य सचिव बनाइयो। उनले पनि काम गर्न मानेनन्। अहिले निर्देशक शिव आचार्यलाई सदस्य सचिव बनाइएकोमा उनले पनि समितिमा बसेर काम गर्न आनाकानी गरेको स्रोतले बताएको छ। जो सदस्य सचिव भए पनि काम गर्न नमानेपछि पुनरावलोकन समिति नै अलपत्रमा छ। काम नगरेको भन्दै मन्त्री खड्काले सोमबार प्राधिकरण सञ्चालक समिति बैठकमै समितिका सदस्यहरूलाई बोलाएर थर्काएको एक सञ्चालकले बताएका छन्। उनका अनुसार मन्त्रीले समिति सदस्यहरूलाई जिम्मेवारी अनुसार काम नगरे कारबाही गर्ने चेतावनी पनि दिएका छन्। मन्त्रीको आदेशपछि अध्यक्ष यादवले मङ्गलबारै समितिको बैठक डाकेका थिए, तर फेरि पनि बैठक बस्न सकेन। समितिको बैठक छिट्टै बस्छ, हामी तयारी गरिरहेका छौँ, अध्यक्ष यादव भन्छन्। समितिको म्याद थप 7 भदौसम्म मात्र, समितिको म्याद भदौ 7 सम्म मात्रै छ। अख्तियारको निर्देशन कार्यान्वयनमै आलटाल। प्रशासकीय पुनरावलोकनका नाममा अनियमित ढङ्गले विद्युत वितरण नियमावलीमा नयाँ व्यवस्था गरी भ्रष्टाचार जन्ने काम गरेको उजुरी परेपछि अख्तियारले प्राधिकरणलाई 29 असारमा पत्र काटेको थियो। प्रशासकीय पुनरावलोकन सम्बन्धी गरिएका निर्णयका सम्पूर्ण विवरण 15 दिनभित्रै बुझाउन भनेको थियो। तर अख्तियारको निर्देशन कार्यान्वयनमा आलटाल गरेको प्राधिकरणले 32 दिनपछि बुधबार मात्रै विवरण पठाएको छ। स्रोतका अनुसार अख्तियारले पठाएको पत्र नै ढिला गरी 7 साउनमा मात्रै दर्ता गरिएको थियो। दर्ता भएको मितिले 15 दिनभित्र पठाउँदा पनि 22 साउनभित्रै विवरण अख्तियारमा पुगिसक्नु पर्थ्यो, तर चलखेल ढाकछोप गर्न ढिला गरी विवरण पठाएको आशंका गरिएको छ।